हेलो, नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ। यो दाँतको सिरिज भनौँ न, सिरिज जस्तै भइसकेको छ भिडियोहरू चाहिँ। योसँग चाहिँ मेरो त तेस्रोचोटि हुन्छ। अस्तिदेखि तपाईँहरूलाई मैले त्यो एउटा झुरझुर परेको हालिदिन्छ भनेको थिएँ नि, त्यो चाहिँ के हो भने यो हो कि यस्तो हुन्छ, यस्तै हुन्छ, तर सानो खालको हुन्छ क्या, सानो हुन्छ। यसको चाहिँ एकदम सानो साइजकोले यो दाँतभित्र चाहिँ यसरी हालिदिन्छ कि गरेर हालिदिन्छ। अनि यो चाहिँ कतिको दुख्छ तपाईँहरूको दाँतलाई होइन, तपाईँहरूलाई त्यसो गर्दाखेरि कतिको दुख्छ भन्ने त्यो कन्डिसन अनुसार चाहिँ तपाईँहरूको फर्दर ट्रिटमेन्टहरू चाहिँ अगाडि बढाउँदो रहेछ क्या यिनीहरूले। अनि मेरो चाहिँ यसपालि त्यस्तो धेरै दुखेन, त्यही भएर उनीहरूले चाहिँ नेक्स्ट टाइम पनि एकचोटि हेरेर तेरो दाँत चाहिँ फेरि फिल गर्नुपर्छ भनेर भनेको छ। तर त्योभन्दा पहिला चाहिँ जुन फर्स्टचोटि मैले ट्रिटमेन्ट गर्नु गएको थिएँ त्यसमा चाहिँ एकदमै दुखेको थियो मलाई, त्यही भएर अलिकति लामो प्रोसेस पनि गयो होला, सायद अलिक धेरै पनि खर्च भयो होला है त। अनि यसपालि चाहिँ मेरो के भयो भने चाहिँ मेरो 10-15 मिनट जति मात्रै ट्रिटमेन्ट गर्यो। त्यसमा चाहिँ अब त्यही हाल्यो होइन, हेऱ्यो, अन्त त्यहाँदेखि अनि त्यतिले नै सिध्याइदियो भनौँ न। अनि यसपालिको खर्च चाहिँ मेरो 790 रुपियाँ लाग्यो। अस्तिसम्म चाहिँ लगभग मेरो 3000 जति खर्च भइसकेको थियो। यसले गर्दाखेरि चाहिँ अब 3800 जति भनौँ न। नेपालमा भए त एकैचोटि पाकपुक गरेर निकालेर फ्यालिदिन्थ्यो होइन। अहिले चाहिँ अब यहाँ चाहिँ बिस्तारै गरिरहेको छ। यो चाहिँ पछाडि पनि भविष्यमा पनि दुख्दैन भनेर भन्छ क्या यिनीहरूको चाहिँ। तर नेपालको चाहिँ दुख्ने सम्भावना धेरै हुन्छ भन्दा पनि दुखिरहेको अरूहरूको पनि केसहरू देखिरहेको छ नि त। सो म चाहिँ एकदमै जापानको एक त मलाई हस्पिटालिटी यहाँको काम गरेर एकदमै मनपर्छ होइन। अनि यो ट्रिटमेन्ट मैले दाँतको ट्रिटमेन्ट जापानमै गरेको कुराले चाहिँ हुन्छ नि एउटा आनसिन भनौँ न, म चाहिँ सुरक्षित महसुस गरेँ खर्च गरे अनुसार होइन। लाइफ लङ टर्म इन्भेस्टमेन्ट भनौँ न, यो चाहिँ लङ टर्म इन्भेस्टमेन्ट जस्तो लाग्छ। आज 1400-1500मा पाकपुक उखाल्यो अनि पछि फेरि दुख्यो भने के मतलब भएर होइन र। सो राम्रोसँग ट्रिटमेन्ट गर्नु होला। नेपाल गएको बेलामा उखालेर फ्याल्छु यताउता भन्नुभन्दा पनि यहीँनिर ट्रिटमेन्ट गर्दाखेरि राम्रो हो जस्तो लाग्छ है मलाई चाहिँ आफ्नो पर्सनल। सो नेक्स्ट भिडियो पनि लिएर आउनेछु। मेरो मेबी नेक्स्ट टाइम चाहिँ फिल गर्नको लागि तयारी गर्छ कि जस्तो मलाई लागिरहेछ, यसपालिको दुखाइ अलिक कम भएको कारणले गर्दाखेरि। सो नेक्स्ट भिडियोमा लिएर आउनेछु। Bye bye, have a good day, शुभ दिन, बाई बाई।